जय श्रीमन्नारायण। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको सामनेमा एउटा ताजा ताजा कविता लिएर प्रस्तुत भएको छु। यो वेदान्त दर्शनसँग सम्बन्धित कविता छ। हुन त वेदान्त दर्शन अत्यन्त गहन विषय हो, तर पनि एउटा सरल शब्दमा जहाँ तक आफूले सम्झे अनुसार यसलाई सरल शब्दमा प्रस्तुत गरेर सबैलाई लाभ होस् र आफूले आत्मस्वात्मानुभव गर्दै गर्दै जाँदा अरूको पनि उपकार हुन्छ पनि होस् भनेर यो कवितालाई फेरि लेखन अनि गायन गरेर यहाँ वाचन गरेर प्रस्तुत गर्दैछु। यसलाई श्रवण गरेर यहाँहरूले सब्सक्राइब गरिदिनु होला र यसलाई लाइक, कमेन्ट अथवा सेयर गर्न मन लागे गर्नुहोला, सब्सक्राइब चाहिँ गरिदिनु होला भनेर यहाँहरू सबैसँग अनुरोध गर्दछु। र यो कविता यस प्रकार रहेको छ। जय श्रीमन्नारायण। म वाचन गर्छु, यहाँहरूले सावधान भएर श्रवण गरिदिनु होला। ओम श्रीमते रामानुजाय नमः। संसार यो हो प्रभुको विलास, विलास लीला रसको प्रकाश। संसार यो हो प्रभुको विलास, विलास लीला रसको प्रकाश। प्रकाशमा खुल्दछ मन्दहास, प्रकाशमा खुल्दछ मन्दहास, त्यही हासमा श्री हरिको निवास। कसै कसैले यो संसारलाई मिथ्या हो पनि भन्नुभएको छ, तर संसार सम्पूर्ण रूपले त्यस्तो मिथ्या पनि होइन। जो आकाशमा गगन पुष्प भनेर दृष्टान्त दिइन्छ, खरायोको सिंह भनेर दृष्टान्त दिइन्छ, रज्जुमा सर्प भनेर दृष्टान्त दिइन्छ, त्यसरी सम्पूर्ण रूपले यो संसार मिथ्या पनि होइन र सम्पूर्ण रूपले आत्मा परमात्मा जस्तो सत्य पनि होइन। यो के हो? लोकवत्तु लीला कैवल्यम, विभिन्न वेदान्त दर्शनका सूत्रहरूले भनेका छन् यो परमात्माको लीला हो, परमात्माको लीला विलास हो। र यसलाई यो कविताको माध्यमले त्यही दर्शनलाई यहाँ सम्झाउन खोजिएको छ। संसार हो यो प्रभुको विलास, विलास लीला रसको प्रकाश, प्रकाशमा खुल्दछ मन्दहास, त्यही हासमा श्री हरिको निवास। निवास सर्वत्र छ वेद भन्छन्, सर्वम खल्विदम ब्रह्म, यो सारा चराचर जगत ब्रह्म हो, परमात्माको स्वरूप हो भनेर भनिएको छ। र सबैमा अणु अणु कण कणका भित्र परमात्माको निवास छ भनेर वेदान्तहरूले भन्दछन्। त्यही कुरालाई यो कविताले यहाँ प्रकाश गर्न खोजेको छ। निवास सर्वत्र छ वेद भन्छ, यही ज्ञानले ब्रह्म समान बन्छ। बनेर ब्रह्मात्मक जीव सारा, हुन्छन् सदा श्री हरिका दुलारा, हुन्छन् सदा श्री हरिका पियारा। संसारमा प्रेम रहेछ एक, संसारमा प्रेम रहेछ एक, एकात्मको सूत्र दिने विवेक, विवेक खुल्दा जगतै उज्यालो, रहन्न रत्ती मनभित्र कालो। विवेक खुल्दा जगतै उज्यालो, रहन्न रत्ती मनभित्र कालो। अद्वैत यही हो अतिशिष्ट गाथा, अद्वैत यही हो अतिशिष्ट गाथा, विशिष्टताको परम प्रकाश, प्रकाशको निर्मल पुञ्ज पुञ्ज, यही पुञ्जमा मिल्दछ जीव पुञ्ज। यो स्थूल वा सूक्ष्म भएर सत्य छ, वृक्षादिको बीज समान नित्य छ। प्रवाहले नित्य रहन्छ विश्व यो, स्वरूपले जीव र ब्रह्म नित्य हो। यो कहिले यो सारा प्रपञ्च विश्व ब्रह्माण्ड जो छ कहिले स्थूल रूपमा देखा पर्छ र कहिले सूक्ष्म रूपले रहन्छ।
तर सूक्ष्म रूपले रहँदा पनि त्यो बीज रूपमा रहिरहेको हुन्छ, त्यसको अत्यन्त अभाव चाहिँ हुँदैन। बीजाङ्कुर न्यायले कहिले सूक्ष्म रूपले र कहिले स्थूल रूपले रहला। यो प्रकृतिमा चाहिँ परिणाम भइरहन्छ, यसमा परिवर्तन भइरहन्छ। परिणामात भनेर वेदान्त सूत्रमा सूत्र नै रहेको छ। र आत्मकृते हे परिणामात, परिणामात यो परिणाम भइरहने भएको हुनाले जगत चाहिँ परमात्माकै शरीर हो र प्रवाह रूपले यो पनि नित्य रहन्छ। स्वरूपले चाहिँ जीवात्मा र परमात्मा दुवै नित्य हुनुहुन्छ। जीवात्माको चाहिँ स्वरूपमा स्वभावमा कहिलेकाहीँ परिवर्तन हुन्छ, देखा पर्छ। प्रकृतिको प्रभावले गर्दाखेरि जीवात्माको स्वभावमा चाहिँ विकार आउँछ, तर परमात्माको चाहिँ स्वरूप स्वभाव दुवैमा विकार आउँदैन। यसरी अगाडि आत्मा परात्मा दुईमै विकार, स्वरूपले हुन्न गरौँ विचार, स्वभावले जीव विषय विकार, विकार हट्दा सुख छन् अपार। अनन्त आनन्द स्वरूप ब्रह्म, अनन्त आनन्द स्वरूप ब्रह्म, ब्रह्मज्ञमा रत्ति विकार हुन्न, रहन्छ संसार प्रवाहान्तर, प्रवाहमै चल्दछ यो निरन्तर, निरन्तर ब्रह्म स्वरूप चिन्तन गरेर सत्यात्म स्वरूप मन्थन, जानिन्छ संसार अनित्य रूप, जानिन्छ संसार अनित्य रूप, आत्मा स्वयं नै छ सुख स्वरूप, स्वयं सुखी हो सुख रूप नै हो, स्वयं सुखी हो सुख रूप नै हो, तथापि यो बन्धन के गरिब हो। विचित्र माया वशमा परेर अज्ञानका काम सबै गरेर, अज्ञानले बन्धन बार बार गर्दै पुनर्जन्म भए हजार, हजार वा लाख करोड जे हो, हजार वा लाख करोड जे हो, छुट्ने यहाँबाट उपाय के हो। उपाय छन् वैदिक शास्त्रभित्र, उपाय छन् वैदिक शास्त्रभित्र, वेदान्तमा 32 मार्ग चित्र। ती ब्रह्मविद्या गुरुका कृपाले, ती ब्रह्मविद्या गुरुका कृपाले, जानिन्छ त्यस्तै प्रभुका कृपाले। कृपा भएको मनले गुनेर, कृपा भएको मनले गुनेर, शास्त्रीय सिद्धान्त सबै सुनेर, गर्नै छ यो निश्चय एक मात्र, गर्नै छ यो निश्चय एक मात्र, प्रपत्तिले मात्र बनिन्छ पात्र। प्रपत्ति के हो उपसत्ति के हो, के ज्ञान वैराग्य र भक्ति के हो। स्वरूप जान्नु पररूप जान्नु हो ज्ञान जो पञ्चक अर्थ जान्नु, जानेर नारायणका परिभर विश्वास हो रक्षक अन्य के छ र। प्रपत्ति हो भक्ति अगाध प्रेम हो, प्रपत्ति हो भक्ति अगाध प्रेम हो, यही प्रेम बाहेक विराग सार हो। वैराग्य सार रहेछ बोध, वैराग्यको सार रहेछ बोध, त्यही बोधको सार छ भक्ति योग। प्रगाढ प्रेमास्पद जो छ भक्ति, समर्पित श्री हरिमा प्रपत्ति, समर्पित श्री हरिमा प्रपत्ति।
वेदान्तमा जे जति साध्य साधन, वेदान्तमा जे जति साध्य साधन, कहिन्छ ती हुन् सब सिद्ध साधना। उपासनाको बल साध्य साधना, स्वयं कृपा पूर्ण छ सिद्ध साधना। जीवात्माले परमात्मालाई प्राप्त गर्नको लागि गरिने अरू जति पनि उपायहरू छन् ती चाहिँ साध्य साधन हुन्, तर परमात्मालाई नै उपायको रूपमा स्वीकार गरिनु चाहिँ यो सिद्ध साधन हो। सिद्ध साधनमा जीवात्माको पतनको भय हुँदैन। अन्तिम स्मृति भएन भने पनि परमात्माले नै जीवलाई त्यो मुमुक्षु जीवलाई स्मरण गरेर उद्धार गर्नुहुन्छ। तर साधना जसले उपाय बनाएर साधनालाई आफूले उपाय बनाइन्छ भने परमात्मालाई उपाय मान्नुको ठाउँमा अरू साधनलाई उपाय मानिन्छ भने त्यति बेला चाहिँ तिनीहरू साध्य साधन हुन्छन्। साध्य साधनमा जीवात्माको साध्यलाई देखेर अनि फलको निश्चय हुन्छ। त्यसो हुनाले परमात्माको भर परेर गरिने जो प्रपत्ति मार्ग हो त्यसमा चाहिँ पतनको भय कम्ती हुन्छ। यसमा चाहिँ एकदम बलियो आधार रहेको छ। त्यही भएर यसैलाई अगाडि भनिन्छ, उपासनाको बल साध्य साधन, स्वयं कृपा पूर्ण छ सिद्ध साधना। प्रपत्तिमा श्री हरि नै उपाय, प्रपत्तिमा श्री हरि नै उपेय। उपाय आफै र उपेय आफै, भोक्ता स्वयं ब्रह्म र भोग्य आफै। यस्तो रहस्यात्मक ज्ञान पाई जाइन्छ संसार तरी रमाई। हुँदैन चिन्ता र कथा व्यथाको, आनन्दको पूर्ण कथा सुधा हो। न मृत्युको दुःख रहन्छ कहिल्यै, न मृत्युको दुःख रहन्छ कहिल्यै, न जन्म वा शोक रहन्छ कहिल्यै। आनन्द आनन्द सदा सदाको, आनन्द आनन्द सदा सदाको, आनन्द आनन्द सदा सदा हो। आनन्द नै ब्रह्म रहेछ एक, आनन्द नै ब्रह्म रहेछ एक, आनन्द नै पूर्ण रहेछ एक। सम्पूर्ण आनन्द सदैव पूर्ण, सम्पूर्ण आनन्द सदैव पूर्ण। त्यो पूर्णमा पूर्ण रहौँ म पूर्ण, त्यो पूर्णमा पूर्ण रहौँ म पूर्ण। जय श्रीमन्नारायण। कस्तो लाग्यो?